आदरणीय दर्शकवृन्द, हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रसारण हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल उपस्थित भइसकेको छु। शनिबार बेलुका 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामीले मकवानपुरसँग सम्बन्धित साहित्यिक पेरिफेरीमाथि विशेष टीका टिप्पणी गर्ने गरेका छौँ र यस सन्दर्भमा हामीले मकवानपुरका साहित्यिक गतिविधिहरू, मकवानपुरका साहित्यिक सर्जकहरूसँग विशेष भलाकुसारी र उहाँहरूको रचना वाचनको क्रमलाई जोड्ने गरेका छौँ। सधैँको हप्ता झैँ आज पनि म एकजना साहित्यिक सर्जकसँग उपस्थित छु। मकवानपुरमा नियमित साहित्यिक रूपमा क्रियाशील रहनुभएका एकजना विशिष्ट कवि हुनुहुन्छ, उहाँसँग म आज उपस्थित छु। उहाँ हुनुहुन्छ निमेष निखिल। निमेष निखिलको परिचय दिइरहँदा उहाँ कविका रूपमा बढी परिचित हुनुहुन्छ। त्यस्तै उहाँ कथा पनि लेख्नुहुन्छ, निबन्ध लेखिराख्नु भएको छ, समालोचना कर्ममा पनि हात हाल्नुभएको छ र सम्पादन कौशलले पनि उहाँको बेजोड रहेको छ। आज यस्ता व्यक्तित्व निमेष निखिलसँग मैले भलाकुसारी गर्नेछु। आजको कार्यक्रममा स्वागत छ निमेष सरलाई।
धन्यवाद।
के गरिराख्नु भएको छ आजभोलि? केही लेख्दै हुनुहुन्छ?
सामान्य सामान्य।
हजुर।
जागिरको सिलसिलाभन्दा बाहेक फुटकर सिर्जनाहरूमा समय बितिरहेको अवस्था।
विशेष त कविता लेखिराख्नु भएको छ?
हजुर, कविता विशेष।
हजुर। कविता लेखन कर्म मा लाग्दाखेरि अन्य अन्य विधामा पनि हात हालिराख्नु भएको छ, कवितामा नै बढी खुलिराख्नु भएको छ, कवितामा बढी अगाडि बढिराख्नु भएको छ, केही पछाडि कारण?
अब सुवासजी, यसमा के हुँदो रहेछ भने अन्यत्र पनि काम चाहिँ गरिन्छ, तर कविता चाहिँ कार्यक्रम हुन्छ, सुनाइन्छ, अनि त्यो श्रोताहरूसँग पनि पुगिराख्ने, अपडेट भइराखिँदो रहेछ, फलानाले कविता चाहिँ लेखिरहेछ भन्ने देखिँदो रहेछ।
हजुर।
तर अब अन्य अब समीक्षा समालोचना लगायतका विधाहरू पढेर खासै सुनाउने कुरो भएन, पत्रिकामा छापिएपछि थाहा हुन्छ, त्यही भएर पछाडि पर्यो। त्यसो त अलिक बढी कविता नै लेखिरहेको छु अहिले।
मकवानपुरमा कविता लेखनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अहिले मकवानपुर जिल्लालाई अलि अगाडिदेखि नै हेर्नुपर्दा अब खासमा चाहिँ मेरो विषय पनि यहाँको कवितामाथि मैले अलिकति अनुसन्धान पनि गरेँ।
हजुर।
यो एकाडेमिक अनुसन्धान। हामीले निराशै हुनुपर्ने अवस्था कविताको क्षेत्रमा देखिएन। मकवानपुर जिल्लाको मुख्य ट्रेन्ड, लेखनको मुख्य धार भनेको कविता नै रहिआएको छ प्रारम्भदेखि अहिलेसम्म पनि।
हजुर।
र खास गरी अब भीमविराग दाई हेटौँडा आइसकेपछि 25 सालपछि यसले चाहिँ भनौँ न एउटा आधुनिक चेतना सम्पन्न भएर कविता लेखन अगाडि बढेको देखिन्छ।
हजुर।
त्यसपछि अलि पछि 30को दशकको उत्तरार्धतिर हाम्रो आरआर चौलागाई, केशव श्रेष्ठ ज्योति, साम्ब ढकाल लगायतका कविहरूले यो क्षेत्रमा आउनुभयो।
हजुर।
उहाँहरू अहिलेसम्म पनि अब एक हिसाबले लागिराख्नु भएको छ। र अझ 50को पछि एउटा अर्को पुस्ता होइन, जस्तै अब म आफै भएँ, आफ्नो पद्मराज लामिछानेहरू, पुष्प पराग लगायतका पुस्ताहरू आए। र अझ त्योभन्दा अब 60 पछि भनौँ, अब चाहिँ तपाईँहरू जस्तो शक्तिशाली पुस्ता सुवास खनाल, त्यसपछि यस लामा, जेनन नेपाल, पुरुषोत्तम आचार्य जस्ता नयाँ पुस्ताहरू अत्यन्त ऊर्जावान ढङ्गले र आशा लाग्दो गरी यहाँ आइराख्नु भएको छ। यसरी समग्र मलाई चाहिँ के लाग्छ भने मैले अन्य अन्य जिल्लाको पनि हेर्ने गरेको छु। त्यो हेर्दाखेरि मलाई एउटा कस्तो चाहिँ आनन्द लाग्छ भने हामी कहाँ एउटा लेख्नेहरूको पुस्ता चाहिँ निर्माण भइरहेछ।
हजुर।
त्यो चाहिँ एउटा खुसी मान्नुपर्ने कुरा पनि हो र यो जिल्लाले हामीले गौरव गर्न लायक कुरा पनि हो भन्ने लाग्छ।
अलिकति विक पक्ष कता कता मैले फिल गरेको र सरले पनि त्यस्तो फिल गरिराख्नु भए पनि हुनसक्छ। जस्तो मकवानपुरको लेखनमा कविता मात्रै बढी अगाडि आयो, अन्य अन्य जस्तो कथाको क्षेत्रमा कथाकार को भनेर खोज्दाखेरि समस्या देखिने, एक दुईजनाको नाम लिएला त्यसपछि को होइन। त्यस्तै समालोचनाकै क्षेत्रमा पनि त्यस्तै अवस्था रहला, हास्यव्यङ्ग्यमा आरसी रिजाल क्रियाशील हुनुहुन्छ, त्यसपछि को भन्ने क्वेसन रहला। अलिक अलिक यो चाहिँ समस्या छ है।
त्यही त, अब यो कविता चाहिँ मूलधार भएरै आयो र मूलधार भएरै हिँडिरहेछ। तपाईँले भन्नुभयो जस्तै अरू विधा चाहिँ प्रकारान्तरले अलिकति पछि परेकै हुन्।
अनि त्यस्तो अब नलेखिएकै पनि होइन। अब जस्तै अब युग पाठकजी हेटौँडाकै हुनुहुन्छ, अहिले प्रकारान्तरले उहाँ काठमाडौँ बसे पनि उहाँले उर्गेनको घोडा उपन्यास लेख्नुभयो, बहुचर्चित पनि रह्यो। उहाँको नयाँ किताब आउँदैछ लगत्तै भन्ने सुनिरहेको छु। रामकुमारजी यहीँको मान्छे हो, काठमाडौँ गएर उहाँले अब स्याउली सिम्फोनी भन्ने उपन्यास निकाल्नुभयो, त्यो पनि अहिले चर्चामा नै छ। अन्य अन्य साथीहरू पनि छन् जो यहीँका मान्छे बाहिर गएर साहित्यमा काम गरिरहेका छन्, कविता बाहेक अन्य विधामा पनि काम गरिरहेका छन्। तर पनि तपाईँले भने जस्तै अब जस्तै यहाँ अब कथाकार देखाउनु पर्यो, जस्तै हाम्रो अब ऋषि केबीजीले कथाहरू लेख्नुभयो, उहाँको अनमोल मणि अत्यन्त अब प्रभावशाली कथाकार, उहाँ त अब अहिले बाहिरै हुनुहुन्छ।
अनमोल मणि पनि एउटा कथाकारको रूपमा।
र को त भनेर देखाउने समस्या चाहिँ छ, निश्चित रूपमा छ त्यो। किनभने अब कविता लेख्नेहरू चाहिँ प्रतिबद्ध भएर त्यो क्षेत्रमा लागिराखे, लेखिराखे र अरू विधामा कलम चलाउनेहरूले चाहिँ त्यो कवितामा जुन तदारुकता देखियो लेखनको, अरू विधामा चाहिँ नदेखिएकै हो भन्ने त्यो म पनि ठान्छु।
लागिराखे। हामी यो कुराकानीको क्रम त जोड्ने नै छौँ, बिचमा एउटा रचना तपाईँको सुनिहालौँ।
म चाहिँ यो मेरो अन्तिम कविता अहिलेसम्म लेखेको पछिल्लो कविताबाटै सुरु गरौँ जस्तो लाग्यो।
हजुर
यो कविता चाहिँ केही समय अघि नवलपरासीमा
हजुर।
संरक्षण कविता आन्दोलन को क्रममा लेखिएको, हजुर,
भनेपछि यो स्पट राइटिङ अन्तर्गत स्थलगत रूपमै लेखिएको कविता हो।
स्थलगत लेखनको कविता हो यो, पछिल्लो कविता।
यसको पेरिफेरी अलिकति कुन कुन स्थानमा यो कार्यक्रम भयो त्यसको केही पेरिफेरी बताइदिनु न।
यो चाहिँ सुभाषजी गत शनिबार भनेपछि सायद 20 गते, 20 गते शनिबारको दिन संरक्षण कविता आन्दोलन भनेको 2055 सालदेखि चलिआएको एउटा आन्दोलन हो।
हजुर।
पोखरामा रहेर नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने सरुभक्त दाईले यसको नेतृत्व गर्दै हुनुहुन्छ र यो 58 श्रृङ्खला थियो।
हजुर
यो चाहिँ विभिन्न ठाउँमा गएर, गाउँ गाउँमा गएर कविता लेख्ने, त्यहीँको कविता लेख्ने, त्यहीँका मानिसहरूलाई सुनाउने भन्ने सन्दर्भको कार्यक्रम हो।
हजुर।
केही समय अगाडि तपाईँ पनि हुनुहुन्थ्यो, हामीले छतिउनमा पनि यो कार्यक्रम गरेका थियौँ मकवानपुर।
छतिउनमा, मकवानपुरकै छतिउनमा पनि यो कार्यक्रम भइसकेको छ।
हजुर, र यो 58 श्रृङ्खला चाहिँ हामीले गत शनिबार नवलपरासी जिल्लाको मौलाकालिका मन्दिरमा साँझ गएर बस्यौँ।
हजुर।
त्यहाँ पनि एउटा काव्य गोष्ठी पनि गऱ्यौँ हामीले।
हजुर
साँझमा काव्य गोष्ठी गऱ्यौँ, भोलिपल्ट झऱ्यौँ। अब कसैले बाटैमा कविता लेखे, कसैले तल आएर लेखे र तल एसपिएम कलेजमा आएर हामीले चाहिँ कविता वाचन गऱ्यौँ शनिबारको दिन।
हजुर।
र त्यसपछि त्यही क्रममा लेखिएको कविता हो। त्यहाँ लगभग 2 दर्जन कविहरूले कविता सुनाउनु भएको थियो, स्थलगत कविताहरू।
हजुर।
त्यही मध्येको एउटा यो कविता,
ओके, यतिखेर तपाईँको कविता सुनौँ।
यो कविताको शीर्षक प्रतिकूल समय।
हजुर।
प्रतिकूल समय।
प्रतिकूल समय।
दर्कन सक्छ ताराहरूको झरी, दर्कन सक्छ ताराहरूको झरी, फुत्त खस्न सक्छ भरभराउँदो सूर्य टाउकै माथि, हेर्दा हेर्दै फलाम चुहिन सक्छ मैन झैँ पग्लेर, र ठडिन सक्छ मैन शीतकालको हिउँ झैँ। बाचाल हुन सक्छन् अबोला ओठहरू छिनमै, प्रिय यादहरूमा सल्केपछि विस्मृतिको डढेलो, फूल काँडा हुन सक्छ, काँडा फूल हुन सक्छ। जब चुहिरहन्छ समय बेहिसाब परेलीका डिलबाट, यस्तो बेला जे पनि हुन सक्छ। भाँचिन सक्छ समाएको हाँगो अथवा भाँसिन सक्छ उभेको जमिन, एकाएक हिँड्न सक्छन् कालो झन्डा बोकेर सडक किनारका खम्बाहरू इन्कलाब गाउँदै, भागेर लेख्दा लेख्दैको कविताबाट बिम्बहरू आँप र मेवाका रुखमा झुन्डिन सक्छन्, खसेर सपनाका बुट्टाहरू आफ्नै आँखाबाट आफै अघि कुनै यातनाको नमिठो राग अलाप्न सक्छन्। हराएपछि मानवता नामको जिनिस व्यस्त चोक बजारमा एक्कासी चुनिन सक्छन् सम्बन्धका नाजुक डोरीहरू थाहै नपाई, सुक्न सक्छन् आस्थाका आँकुरा चैते वन जस्तै, बिर्सेर सुरिला बासन्ती धुन कोइली पनि रुन सक्छ।
वाह।
यस्तो बेला जे पनि हुन सक्छ। हो हो मनको वनभरि फुलेका स्वच्छन्द विचारलाई जब खोजिन्छ प्लास्टिकको गमलामा कैद गर्न, तब विद्रोहको समुद्री लहर उठेर सगरमाथाको चुली छुन सक्छ। यस्तो बेला जे पनि हुन सक्छ, यस्तो बेला जे पनि हुन सक्छ।
जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। समय कुरूप भइराखेको सन्दर्भलाई उहाँले यो कवितामा प्रस्तुत गर्नुभयो। कविता अत्यन्त सुन्दर कविता लेख्ने मकवानपुरका केही सर्जकहरूभित्र निमेष निखिल हुनुहुन्छ। राष्ट्रिय रूपमा पनि चर्चित हुनुहुन्छ, राष्ट्रिय छापाहरूमा पनि उहाँको कविता आइरहेको छ। हामी यतिखेर निमेष निखिलसँग छौँ। यो बेला एकछिन विश्रामको भएको छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् टिम टेलिभिजन। विश्रामपछि स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। तपाईँहरू यतिखेर निमेष निखिलको साथमा हेरिराख्नु भएको छ। म छु नियमित प्रस्तुता सुवास खनाल र मैले विश्राम अघि उहाँको एउटा कविता यहाँहरूको माझ प्रस्तुत गरेँ, त्यस्तै उहाँसँगको सामान्य भलाकुसारी पनि प्रस्तुत गरेँ। अब फेरि म उहाँसँगै जोडिन चाहन्छु। पछिल्लो समय एउटा कार्यक्रममा हामी दुईजना सँगै थियौँ। सरले के भन्दै हुनुहुन्थ्यो भने शिक्षण पेसामा पनि छु, कविता लेखनमा पनि छु। वास्तवमा मलाई चाहिँ एकदम कम्प्लेक्सिटी चाहिँ कविता हुने गर्छ, साँच्चै गाह्रो हुँदो रहेछ है कविता लेख्न।
निश्चित रूपमा सुभाषजी, तपाईँ आफै पनि अहिले अत्यन्त राम्रो कविता लेखिरहेको कवि हो।
हजुर।
त्यो कुरो तपाईँले पनि अनुभूत गरेको हुनुपर्छ। हामीले सुरु सुरुमा पहिला पहिला सिकारु अवस्थामा कविता भनेर धेरै कुराहरू लेखेछौँ, अहिले सम्झिँदा त्यस्तो लाग्छ। र वास्तवमा यो एउटा कविता लेख्नु भनेको निकै जटिल, निकै गाह्रो काम हुँदो रहेछ। लेख्नलाई अब धेरैले लेखिरहेका छन्, अब त्यसले तपाईँको त्यो कसरी लेखियो, त्यसले के कुरो भनिरहेछ, त्यो के के अर्थमा लेखिएका कविताभन्दा फरक छ होइन। किनभने यो तपाईँको एउटा एउटा रचना लेख्नु भनेको त यो संसारमा आजसम्म कसैले नगरेको नयाँ काम गर्नु हो।
एकदम सिर्जना, सिर्जना भन्ने कुरा
हो, सिर्जना भने त्यो जब हामीले त्यसरी हेर्छौँ अनि फेरि डर लाग्दो रहेछ, ओहो म त यस्तो काम गर्दैछु।
भनेपछि कविको लागि च्यालेन्ज उसको कविता रह्यो है।
भयङ्कर भयङ्कर च्यालेन्ज।
अनि अर्को कुरा, यो कविता लेखनलाई पछिल्लो समय अलिकति बाढीको रूपमा लिएर भनौँ न, अलिक सस्तो लेखनमा लाग्नेहरू पनि छन् नि। अब त्यस्तोले कवितालाई ठाउँमा पुर्याउँदैन, तपाईँले यही भन्न चाहिरहनु भएको।
निश्चित रूपमा म त यदा कदा मञ्चबाटै पनि भन्ने गर्छु, कविता लेख्नु भनेको एउटा साधना हो, एउटा तपस्या हो। यो हरेकबाट सम्भव छैन र सबै कवि हुनुपर्छ भन्ने पनि छैन। एउटा देशको सबै जनसङ्ख्या कवि भयो भने पनि समस्या
यो कुरा एकदमै जटिल कुरा पनि हो। सरले जुन गरिराख्नु भएको छ, सबै मान्छे कवि हुनु पनि पर्दैन।
पर्दैन, जरुरी छैन।
वास्तवमा कवि हुनुको रिस्पोन्सिबिलिटी, जिम्मेवारी निर्वाह गर्ने मान्छे कवि हुनु पर्यो है।
निश्चित रूपले त्यो हुनुपर्छ।
तपाईँको अब दोस्रो रचना सुनौँ, फेरि हामी जोडिन्छौँ।
65-63 सालतिर तराई 6-7 वर्ष अगाडि यो कविताको सन्दर्भ तराई आन्दोलनसँग जोडिएको छ।
भनेपछि आजभन्दा लगभग 6-7 वर्ष अगाडि। हजुर।
अब हामीले भोगेका छौँ, देखेका छौँ। तराई आन्दोलनका क्रममा खास गरी तराईमा पुर्खौँदेखि बसोबास गर्दै आएका नेपाली मूलका होइन, पहाडी मूलका मानिसहरूले विस्थापित हुनु पर्यो। त्यही सन्दर्भको एउटा कुरो, म पनि लामो समय तराईसँग जोडिएको, मेरो घर पनि तराई नै हो।
हजुर।
यसभन्दा अगाडि मेरो सर्लाही जिल्ला हो र अहिले पनि केही खेतबारी त्यहाँ छ।
तराई भन्नाले कहाँ थियो? हजुर, हो।
र मैले चाहिँ अलिकति यो नितान्त कल्पना गरेर लेखेको भन्दा पनि यो कवितामा काहीँ काहीँ म आफै पनि छु र मैले त्यही विषयलाई चाहिँ अलिकति कवितात्मक रूप दिने प्रयास गरेको छु।
हजुर।
सरल कविता छ यो। कविताको शीर्षक भन राम लखन। भन राम लखन। राम लखन उस्तै छ तिमीले र मैले ओढेको आकाश, अन्तर छैन ओछ्याएको धरती र टेकेको माटो, उस्तै छ जीवन हिँड्ने, उस्तै छ जीवन हिँडेको हाम्रो बाटो। भन कसले सल्कायो अविश्वासको आगो हाम्रो बस्तीमा, कसले उभ्यायो विभेदको पर्खाल रातारात, कसले सुकायो घृणा लक्षित शब्दहरूको बिस्कुन हाम्रै बस्तीका बाटा बाटा र चोक चोकमा। मैले कल्पनै गरेको थिइनँ म नभएको तिम्री छोरी तिम्रो होली र छठको, तिमी नभएको मेरो दशैं र तिहारको, तिमी नभएको मेरो छोराको बिहेको, म नभएको तिम्री छोरीको मगनीको। मलाई लाग्दैन बिर्सन सक्छौ तिमी एउटै डगरमा हामीले नाङ्गै भुतुङ्गै तय गरेको जिन्दगीको लामो यात्रा र सँगै काटेका सुख दुःखका कुइनेटाहरू। भन्न सक्छौ तिमी हामीले सँगै बगाएको पसिनाको मात्रा, या नाप्न सक्छौ दुःखको सुगन्ध कल्पनाका तरेलीहरूमा हामीले एकसाथ अनुभूत गरेको। भन रामलखन, कहिले निभाउने यो अविश्वासको आगो, कहिले ढाल्ने विभेदको पर्खाल, कहिले उठाउने यो घृणाको बिस्कुन। हुन त तिमीमा पनि छ र म भित्र पनि, हुन त तिमीमा पनि छ र म भित्र पनि। भन रामलखन, कहिले निकाल्ने छातीभित्रको एउटै देश।
हो, कहिले निकाल्ने छातीभित्रको एउटै देश।
धन्यवाद।
हामी देशलाई प्रेम गरिराखेका छौँ तर कतै कतै विखण्डित भइराखेका छौँ। यस्तै यस्तै थिमेटिक एस्पेक्ट छ होइन कवितामा।
हो, निश्चित रूपमा, निश्चित रूपमा।
निमेष सरलाई मैले एउटा क्वेसन यो गर्न चाहेँ, कविता कतिखेर सफल हुन्छ?
अब एउटा कविता सफल हुनुका पछाडि धेरै कारणहरू हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर।
जस्तो कि अब कविता भन्ने बित्तिकै त्यहाँ चाहिँ अब विचार र कलाको एउटा कुशल संयोजन हुनैपर्छ, पहिलो कुरो।
हजुर।
र दोस्रो कुरो त्यहाँ समसामयिक चेतना पनि हुनुपर्छ। र तेस्रो कुरो कविता फरक हुनुपर्छ। किनभने हामी कहाँ धेरै लामो परम्परा छ। शुभानन्द दास हुँदै, तपाईँको भानुभक्त हुँदै, देवकोटा हुँदै, रिमाल भूपीहरू हुँदै, बैरागी काइँलाहरू हुँदै, श्यामलहरू हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारणले हाम्रो कविताको बाटो एकदमै स्पष्ट छ। यो एउटा चाहिँ तपाईँको सामान्य गोरेटो मात्रै होइन, यो एउटा ठुलो राजमार्ग बनिसकेको अवस्था छ। अब त्यो राजमार्गमा हाम्रा कविता देखिने भएर आउनु पर्यो। त्यो भयो भने मात्रै हामी सफल हुन्छौँ, होइन? किनभने अब यता कता अहिले हाम्रो पुस्तालाई, हामीभन्दा अघिल्लो पुस्तालाई र अहिलेसम्मका पनि कविहरूलाई के आरोप चाहिँ छ भने हाम्रा कविहरू चाहिँ रिमालबाट भूमिबाट मुक्त हुनै सकेका छैनन् भन्ने खालको आरोप त्यो तपाईँले पनि खेप्नु भएको छ, मैले पनि खेपेको छु।
एकदम। हो।
अहिले हाम्रो पुस्ताले खेपिरहेको आरोप हो त्यो,
एकदम हो। के यो सही हो कि होइन?
होइन? अब यसमा चाहिँ यसलाई सर्वथा सही भन्न चाहिँ सकिँदैन, होइन? तर त्यो समय भूपीको रिमालको समयमा जुन खालको एउटा तपाईँको कवितामा नयाँपनहरू आए, होइन, नयाँ बाटो बनेर आयो नि, त्यस्ता नयाँ नयाँ बाटाहरू चाहिँ अहिले हाम्रो समयमा आएर अलिक कमै बनेका हुन् कि भन्न चाहिँ सकिन्छ।
हो, सरको यो कुरालाई त मैले एकछिन रोकेँ। जस्तो कविताको कम्पोनेन्ट्सहरू बुझिदिने समालोचकहरू पनि पछिल्लो समय अलि नभएको हो कि जस्तो पनि फिल हुन्छ कि हुँदैन सरलाई? कसरी लागिराखेको देख्छु भने मैले समालोचकहरूलाई, कुनै समालोचक अब यो नाम त समालोचक भन्ने हो होइन, समालोचक भनेपछि दुवै पक्ष हेर्नुपर्ने, तर यहाँ कस्तो देखिराखेको पाइन्छ भने कि उठाउने उद्देश्यले प्रेरित कुनै कविलाई लेखकलाई उठाउने उद्देश्यले प्रेरित समालोचक या कि सिद्ध्याउने उद्देश्यले प्रेरित समालोचक होइन। अब सही मूल्याङ्कन गर्ने सबै कम्पोनेन्ट्स अवयवहरूलाई नहेर्ने समालोचकहरू भएका कारण त्यस्तो भइराखेको हो कि भूपी र रिमालसँग मात्रै लगेर गाँस दिइराख्ने होइन?
यो पनि एउटा समस्या हो। तपाईँले एकदम एकदम ठिक कुरा उठाउनुभयो। जस्तै अहिले तपाईँको यो समीक्षा समालोचना हेर्दाखेरि त के लाग्छ हामीलाई भनेदेखि दुई खालको, तपाईँले भने जस्तै एउटा कि यसलाई सिद्ध्याउनै पर्छ, यसलाई ध्वस्तै पार्नुपर्छ भनेर लेख्ने, र अर्को चाहिँ यसलाई चाहिँ अनावश्यक ढङ्गले उठाएर एकदम माथि शिखरमा पुर्याउनुपर्छ भन्ने खालको कुराहरूमा केन्द्रित भएर समीक्षा समालोचना भइरहेको छ। यो एकदम तपाईँ हामीले देखाएको कुरो हो। र साँच्चै भन्ने हो भने रचना वास्तवमा के हो त्यसको चाहिँ सही र सटिक मूल्याङ्कन गरेर समीक्षा समालोचना गर्ने लेखकहरू एकदमै थोरै थोरै कम छन् अहिले हामी कहाँ। त्यसकारण गर्दा पहिलो कुरो चाहिँ हामीले अब त्यो एउटा व्यक्तिगत प्रभाव अथवा चाहिँ त्यो खालको कसैलाई सिद्ध्याउने वा कसैलाई चाहिँ उचाल्ने आग्रहबाट प्रेरित भएर लेख्नुबाट पनि हाम्रो साहित्य अलिकति जुन ट्र्याकमा सही बाटोमा जानुपर्ने हो त्यो जानु नसकेको हो भन्ने अनुमान गर्न सकिन्छ। त्यो पक्कै पनि त्यसले केही फरक पार्छ, किनभने हिजोको दिनमा जस्तै तपाईँको अब यदुनाथ खनालहरू, रामकृष्ण शर्माहरू, उहाँहरूले कहीँबाट आग्रहहरूले प्रेरित भएर अथवा चाहिँ कसैलाई सिद्ध्याउने गरी कसैलाई उचाल्ने गरी लेख्नु भएन, होइन। उहाँहरूले चाहिँ एउटा एकदम सैद्धान्तिक ढङ्गले, व्यवहारिक ढङ्गले राम्रो छ भने यो कारण राम्रो छ, कमजोर छ भने यो कारण राम्रो छ, उहाँहरूले एकदमै भनौँ न तपाईँको तार्किक विवेचनासहित उहाँहरूले लेख्नुभयो, होइन। अब त्यस्तो खालको राम्रो कुरो आइदियो भने लेखकलाई एउटा ऊर्जा पनि हुन्छ, होइन। आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्ने एउटा बाटो हो समालोचना भनेको। तर त्यो ढङ्गले अब हामी कहाँ समीक्षा हुन सकेका छैन। अब भूपी रिमालबाट मुक्त छैनन् कविहरू भन्ने जुन कुरो छ त्यो सर्वथा सत्य चाहिँ होइन, किनभने भूपी र रिमाल नेपाली कविताका मानक हुन्, यसमा कुनै शङ्का छैन। तर भूपी र रिमालले जुन बाटो बनाए त्यो बाटोलाई फराकिलो पार्न उहाँहरूभन्दा पछिका थुप्रै कविहरूले थुप्रै मेहनत गर्नुभएको छ, पसिना बगाउनु भएको छ।
फराकिलो चाहिँ पार्नुभयो, तर ट्र्याक आउट अर्को ट्र्याक आउट खोल्ने प्रयास नभएको हो कि भन्ने चाहिँ क्वेसन रह्यो।
होइन, ट्र्याक आउट भन्नाले अब त्यस्तो नयाँ आएकै छैन रचना भन्ने पनि होइन, होइन।
होइन।
तर पनि कामहरू भइरहेका छन्। तर त्यति बेला अब समयलाई पनि हेर्नुपर्छ। जस्तै त्यति बेला लेख्ने मान्छे थोरै थिए, निश्चित रूपमा हो, हामीले अब इतिहास पढेका छौँ। अहिले अब लेख्नेहरूको सङ्ख्या धेरै छ, हेर्नुहोस्, ठुलो छ। अब यहीँ हाम्रै जिल्लामा पनि अब हाम्रो आरआर चौलागाईजीले एकचोटि एउटा अजम्बरी नामहरू भन्ने किताब लेख्नु भएको थियो। 1511जनाको नाम त मकवानपुर जिल्लाबाटै लेख्ने त्यो बेलामा, त्यो पनि लगभग तपाईँको हो लगभग 60-62तिरको कुरो हुनुपर्छ त्यो, होइन।
त्यो बेलामा त्यो टाइम त अलिक पुरानै टाइम हो होइन, अब नयाँ टाइम भइसकेको छ।
अब अहिले झन् अब त्यो कति भइसक्यो, मैले मकवानपुरको मात्रै कुरो गरिरहेको छु, यो देशभरिको कुरो गर्दाखेरि त्यो हो। र अर्को कुरो चाहिँ के हो भने त्यति बेला भर्खर भर्खर काम भएको थियो, अलिकति नयाँ गर्दाखेरि देखिहाल्थ्यो। तर उहाँहरूदेखि यहाँसम्म आउँदा त धेरै कामहरू भइसके। हिजो तपाईँको सूचना थिएन, सञ्चार थिएन, अनि पहुँच थिएन। अमेरिकामा विदेशमा भएका कुराहरू यहाँ आउन तपाईँको वर्षौँ लाग्थ्यो। अहिले त हामी चाहिँ अब यो सूचना प्रविधिको यति विकसित युगमा छौँ, होइन।
प्रविधिको युगमा छौँ।
हामी त अहिले भर्खरै एउटा नयाँ कुरो चाहिँ विश्वमा जहाँ आए पनि हामी कहाँ तुरन्तै आइपुग्छ, होइन। त्यो अवस्थामा छौँ। त्यसले गर्दा पनि फरक पारे हुनुपर्छ। तर पनि यो भूपी रिमालभन्दा माथि चाहिँ उठ्या छैन भन्नु चाहिँ यो सर्वथा सत्य होइन। अब केही केही जति उहाँहरूको पालामा काम भयो त्यति हुन नसके होला, छुट्टै कुरो हो, तर कामहरू चाहिँ भएका छन्।
यो क्रम त हामी जोड्ने नै छौँ। फेरि एउटा रचना यहाँको सुनौँ,
कविताको शीर्षक छ तिमीलाई भनेर।
तिमीलाई भनेर।
तिमीलाई भनेर। प्रेम गर्नुको अर्थमा स्वच्छ आकाशको निलाभ मैले तिम्रो नाममा लेखिदिएको छु आज। प्रेम गर्नुको अर्थमा स्वच्छ आकाशको निलाभ मैले तिम्रो नाममा लेखिदिएको छु आज। उक्लेर जिन्दगीका उकालीहरू, ओर्लेर जिन्दगीका ओह्रालीहरू, धेरै खेलियो बाँच्ने खेल जिन्दगीमा। उक्लेर उकालो शिखर टेक्दा पनि तिमी नै भेटियौ, ओर्लेर ओह्रालो फेदी पुग्दा पनि तिमी नै भेटियौ। तिमीसँगको सहयात्रा बाहेक सारा इच्छाहरू रेटिदिएको छु। यो धरतीको सारा हरियाली पनि मैले तिम्रै नाममा लेखिदिएको छु।
तिम्रै नाममा लेखिदिएको छु।
कसरी बस्यौ आँखामा तिमी, राता गुलाबहरू मात्र छन् दृष्टिको सीमान्तभरि। कसरी आयौ जीवनमा तिमी, आशाका किरण मात्र छन् आगतका गोरेटाभरि। तिम्रो सामिप्यमा दुई पल बाँचेर युगौं युग बाँच्ने तृष्णा मेटिदिएको छु। र त देखौं सपना समेत तिम्रै आँखाले भनेर आफ्ना सारा सपना समेत आज मैले तिम्रै नाममा लेखिदिएको छु।
वाह, प्रेममाथि लेखिएको निकै सबल कविता यतिखेर निमेष निखिल हाम्रो कार्यक्रममा सुनाउँदै हुनुहुन्थ्यो।
धन्यवाद।
यो कवितामाथिको यथार्थिक धरातल केही छ सर?
होइन, त्यस्तो त होइन। यो खासमा चाहिँ एकजना साथीले एकचोटि अलिकति खेसरा थियो मसँग, अनि उहाँले चाहिँ एउटा प्रेम कविताको चाहिँ एउटा भनौँ न सम्पादन गरेर संयुक्त रूपमा एउटा किताब निकाल्ने कि भन्ने खालको कुरो गर्नुभएको थियो।
हजुर।
र त्यही क्रममा मैले अलिकति बढी काम गरेको थिएँ। अब यद्यपि त्यो किताब निस्किएको छैन अहिलेसम्म, के भयो पनि थाहा छैन, मैले सोधेको पनि छैन, यो धेरै वर्ष अगाडिको कुरो हो।
हजुर,
त्यही सन्दर्भमा लेखिया हो। यसको यथार्थसँग कुनै सम्बन्ध छैन।
छैन है।
हजुर
भनेपछि कविहरूसँग चाहिँ यो काल्पनिकीसँगको प्रेम भनौँ न, इमेजिनेसनसँगको प्रेम चाहिँ बढी घनीभूत हुँदो रहेछ, यस्तै अनुभूति हुन्छ होइन।
हजुर हजुर हजुर।
दर्शकवृन्द, हामी यतिखेर कवि निमेष निखिलसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। यो हप्ता म निमेष निखिलका साथ छु। उहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, समीक्षा लेख्नुहुन्छ, साहित्यका विविध पाटामा कलम चलाइराख्नुहुन्छ र मकवानपुरमा एउटा साहित्यिक सम्वर्धक पनि हुनुहुन्छ। उहाँ साहित्य सङ्घ मकवानपुरको अध्यक्ष हुनुहुन्थ्यो केही पहिले, अहिले पनि प्रलेस राष्ट्रिय रूपमै प्रलेस केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ। म उहाँसँगको कुराकानीको क्रम त जोड्ने नै छु। यतिखेर हाम्रो विश्रामको समय भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् टिम टेलिभिजन। विश्रामपछि स्वागत छ कार्यक्रममा। हामीले आज एकजना देख्दा पनि ह्यान्डसम हुनुहुन्छ, रातो कपाल, चस्मा छ, सर चिटिक्क देखिराख्नु भएको छ। कविता पनि त्यस्तै ह्यान्डसम लेख्नुहुन्छ, निमेष निखिल हुनुहुन्छ। उहाँको अहिले फेरि एउटा कविता हामी सुन्नेछौँ, हेर्नेछौँ, त्यसपछि फेरि कुराकानी क्रममा जोडिनेछौँ। सर, एउटा कविता।
अनिद्रा शीर्षकको कविता पढ्न लागिरहेको छु। अनिद्रा। आँखामा आगो नभएको भए म पनि निदाउँथे होला सपनाहरू सिरानी हालेर, निदाउँथे होला ओढेर लाटो समय चुपचाप चुपचाप।
चुपचाप चुपचाप
बन्दकी खुसीहरूले विलाप नगरेका भए, शरणार्थी रहरहरू हडतालमा नउत्रेका भए, भोकहरूले कालो झन्डा नदेखाएका भए, शोकहरूले दिनदिनै धरना नकसेका भए म पनि निदाउँथे होला सपनाहरू अँगालो हालेर चुपचाप चुपचाप। व्यथाहरूको आक्रमणले आत्तिए, अनास्थाहरूको पहिरोले पुरिए, बगे आँसुसँगै विवश लहरहरू बनेर किनारै किनार र पखालिरहे परचक्री पाइताला आँसुहरूले बाध्यतामा, नत्र म पनि निदाउँथे होला रहरहरूको ओछ्यान हालेर चुपचाप चुपचाप। सङ्गति भत्किएको सिङ्गो परिवेश काँध हालेर नसकेर समात्न आँखै अघिबाट भागिरहेका सपनाहरू मिसाएर असमर्थ सुस्केराहरूको ताती आफैलाई स्पर्श गरेर जाने हावामा घरिघरि आज पनि सुसमयको बाटो हेरिरहेछु एक आँखा निद्रा बोकेर। पाइलाहरूको उत्साहित गति विदामा बसेको भए, खुसीको घामले सपनामा आएर नजिस्क्याएको भए, पत्थर छातीमा मुक्का बजार्ने साहस मूर्छित भएको भए र तिम्रो अनुहारबाट मुस्कानले डेरा नसरेको भए म पनि निदाउँथे होला खल्तीमा घाम र जुन घुसारेर चुपचाप चुपचाप। आँखामा आगो नभएको भए म पनि निदाउँथे होला सपनाहरू सिरानी हालेर, निदाउँथे होला ओढेर लाटो समय चुपचाप चुपचाप।
चुपचाप चुपचाप। यो कविता जब वाचन गर्दै हुनुहुन्थ्यो, तपाईँको निधारको यो मुजा चाउरी परिराखेको होइन, अलिक अनुहारमा पनि संवेदनशीलता छाइराखेको मैले पाएँ। यसले यो समय चाहिँ अहिलेको त्यस्तो विद्रूप छ जसले निदाउन दिँदैन।
निश्चित रूपले अब यो कविता अलि अगाडि नै लेखिया हो, यो 4-5 वर्ष अगाडि यो गरिमामा पनि छापिएको थियो कविता।
हजुर,
र यो चाहिँ खासमा अब हामी बाँचेको युग समाज पीडा, अब कविता आफै पनि बोल्छ धेरै कुराहरू। हामी चाहिँ एकदमै कस्तो कस्तो यो अहिले सङ्क्रमणमा अहिलेसम्म पनि यद्यपि सङ्क्रमणै बाँचिरहेछौँ, अब संविधान देशमा बन्न सकेका छैन, दोस्रो पटक हामी निर्वाचन गरेका छौँ भर्खरै होइन।
हजुर,
अब यसबाट पनि अहिले पनि अब विभिन्न खालका त्यही त
नत्र त म निदाउँथेँ होला लाटो समय सिरानी हालेर चुपचाप चुपचाप होइन, लाटो समय, अहिलेको समय नै लाटो जस्तो छ है, बोल्दैन।
लाटो लाटो छ।
आदरणीय दर्शकवृन्द, विशिष्ट कविताहरूका साथ छौँ हामी।
निमेष निखिलका कविताहरू सुनिरहेका छौँ। उहाँसँग मैले भलाकुसारी गरिरहेको छु। सरको फेरि एउटा कविता
पढ्ने कविताको शीर्षक ऐना अगाडि।
ऐना अगाडि।
ऐना अगाडि। जीवनका रहरहरूमा जति मलजल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा, बाहिरी आवरणभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसकेको छ र पनि अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुइने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ हाम्रो। धेरै अघि धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि मुस्कान थिएन र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो तालचा। नाक त झन् छँदै थिएन, म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै सिद्धिएको घोषणा गरेको छु। भन मित्र, तिमीले ऐना नहेरेको कति भयो?
वाह, भन मित्र तिमीले ऐना नहेरेको कति भयो। यो सेल्फ सरेन्डर जस्तो पनि भयो हैन?
हजुर,
हामी आफै कस्तो भइरहेका छौँ पछिल्लो समय, अलिक आडम्बरी, बाहिरी कुरा एउटा, भित्री कुरा अर्को हैन?
आडम्बर,
यो आडम्बरको विरोधमा लेखिएको कविता।
हजुर, एकदम एकदम।
यो एउटा कम्प्लेन कविहरूमाथि के भइरहेको छ भने आजभोलिका कविहरू आफ्नो स्तर सुधार्नका लागि रचना लेखे, यो सामाजिक परिदृश्यहरू चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि कविता लेखेनन् हैन? कन्ट्याक्ट बनाउने वा लेभल, आफ्नो लेभल इन्क्रिज गर्ने वा एउटा इन्टेलेक्चुअल पाठकमा मात्रै आफू चिनिन चाहने, तर लो बेस्ट यो समाजको परिवर्तनको द्योतक चाहिँ वा परिवर्तनको एउटा संवाहक चाहिँ कवि हुन सकेनन् भन्ने आरोप लागेको छ। यो आरोपलाई कसरी लिनुहुन्छ?
एउटा त जसरी आरोप लगाइएको छ त्यसरी लेख्ने पनि होलान् कोही कोही, नहोलान् भन्न सकिन्न। तर पनि एउटा कुरो चाहिँ के हो भने कविताले चाहिँ चोकमा मिल्काको फोहोर सफा गर होइन, पानी ट्याङ्की भत्कियो त्यो बना होइन, यहाँ यस्तो खराबी छ यसलाई सुधार भनेर कविताले सोझै भन्ने होइन।
हजुर।
कविता भनेको सूत्रको भाषा हो, बिम्बको भाषा हो, प्रतीकको भाषा हो कविता भनेको। जस्तै अब मैले केही कविता भने, अब आफ्नै कवितामाथि मैले यस्तो भन्नुहुन्छ कि हुँदैन, यहाँ ऐना हेर्न आग्रह गरिएको छ।
ठिक।
ऐना हेर्दाखेरि मैले त कुरूप देखेँ आफूलाई, म त मान्छे पनि हुन सकेको रहन्छ, तर तपाईँहरू चाहिँ के हो, तपाईँहरू पनि हेर्नुहोस् न एकचोटि भनिएको छ। भनेपछि हाम्रो परिवेश, हाम्रो समाज, हाम्रो देश, हामीले बाँचेको समय प्रतिकूल छ, खराब छ, यसलाई सुधार गर्नुपर्छ भन्ने अप्रत्यक्ष आग्रह मैले अहिले यहाँ 3-4 कविता पढेँ, सबैमा मैले त्यो होस् भनेर लेखे हो।
छ।
अब त्यो एउटा पाठकीय हिसाबले, श्रोताका हिसाबले हेर्दा त्यो पाइन्छ पाइँदैन, त्यो मैले भन्ने कुरा भएन। तर कविताले हो निश्चित रूपमा तपाईँको मैले अघि भने, म फेरि पनि भन्छु, त्यस्ता कवि पनि होलान् सामाजिक दायित्वबाट विमुख भएर आफ्नो एउटा चाहिँ भनौँ न व्यक्तिगत स्तरोन्नतिका लागि अथवा व्यक्तिगत रूपमा आफूलाई माथि उठाउनका लागि जे पनि लेख्ने, समाज जतासुकै जाओस् वास्ता नगरेर लेख्ने पनि होलान्। तर हामीले लेख्दा चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन भन्छु म। पहिला पनि त्यही भन्थेँ, अहिले पनि भन्छु। कविहरूको पनि सामाजिक दायित्व हुन्छ, अझ कविहरूको त सामाजिक दायित्व झन् बढी हुनुपर्छ, किनभने उनीहरू भनेका समाजका सचेत व्यक्ति हुन् होइन। र समाजको सचेत व्यक्तिले तपाईँको समाजलाई बिगार्ने, समाजलाई दिग्भ्रमित बनाउने र समाजलाई गलत बाटोतिर लाने कुराहरू लेख्यो भने त्यो क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन,
एकदम गजब कुरा गर्नुभयो। कविहरूको सामाजिक उत्तरदायित्व रहन्छ, तर अभिव्यक्ति चाहिँ कौशल कविहरूको अलिक छुट्टै हुन्छ हैन?
छुट्टै हुन्छ।
पछिल्लो समय एकजना लेखिका, मैले नाम त लिन चाहिनँ, राष्ट्रिय रूपमा पनि चर्चित हुनुहुन्छ, विशेष गरी अङ्ग्रेजीमा लेख्नुहुन्छ।
हजुर।
उहाँले केही कविहरू नेपालका विशिष्ट मानक मानिएकै, अहिलेको समयका समकालीन मानक मानिएकै कविहरूको नामै लिएर अहिलेको कविहरू चाहिँ अलिक व्यक्तिगत तुस वा मनोगत लेखनमा फँसेका छन् भन्ने खालको टिप्पणी गर्नुभयो, होइन? साँच्चै हो, यसरी मनोगत लेखनमा मात्रै लागेका हुन् त कविहरू?
अब त्यो उहाँले कसरी कुन हिसाबले टिप्पणी गर्नुभयो त्यो सन्दर्भ नबुझिकन त्यसो भन्न मिल्दैन। तर मलाई अब त्यस्तो चाहिँ मनोगत हिसाबले नै लेखिरहेछन् सबै कविले जस्तो मलाई लाग्दैन, त्यस्तो पनि होलान् होइन। अब उहाँले भनेको कुरो सर्वथा गलतै नहोला, तर पनि अहिले पनि अब जिम्मेवारी बोध गरेर लेख्ने राम्रा कविहरू छन् देशमा, हामी पढिरहेछौँ, कविता पढ्दा पनि ती कुराहरू थाहा हुन्छन्। अब एक दुईजनाले गरेको कुरोलाई तपाईँको सबैमा सामान्यकरण गर्न खोजिनु हुन्न।
ठिक है। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँको एउटा कविता।
म अब एउटा कविता पढ्छु।
हजुर।
कविताको शीर्षक समय र कवि।
समय र कवि।
यो पनि समयमाथि नै लेखिएको कविता हो। यसमा अलिकति कविका पीडाहरू पनि आउलान्। समय र कवि। लेख्दा लेख्दा मन रोएका हरफहरू, व्यथितिका प्रसङ्ग र प्रतिकूलताका प्रहरहरू, भयभीत छ कवि कतै भागेर नजाउन् पीडाका अभिलेख आफ्नै कविताबाट दिन दहाडै। पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला,
पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो?
पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला कल्पना गरिरहेछ कवि। त्यो भयानक परिदृश्य कस्तो होला जब निस्केर कविताबाट वेदनाका हरफहरूको लाम कवि विरुद्ध नारा लगाउँदै हिँड्ला सडकमा। कविहरूको जमातले चिर्ला कसरी पीडित आफ्नै काव्य हरफहरूको महाअभियोग। कसले गर्ला वार्ताको मध्यस्थता विद्रोही हरफहरूसँग, अनि के होला सहमतिको बिन्दु। प्रतिरोधका अश्रु ग्यास र गोलीको वर्षा छेचोल्दै कसरी अदालतसम्म पुग्ला दुखी हरफहरूको ताती र दायर गर्ला एउटा रिट निवेदन कविहरूका विरुद्धमा। आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन।
वाह,
आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन। आजकल यही सोचिरहेछ एउटा कवि,
आजकल यही सोचिरहेछ एउटा कवि।
यही सोचिरहेछ एउटा कवि।
आज हामी निमेष निखिलसँग कुराकानी गर्दैछौँ। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। सरसँग यो कार्यक्रममा उपस्थित हुनुभयो, हामीसँग केही आफ्ना विषयवस्तुहरू, आफ्ना साहित्यिक विचारहरू सेयरिङ गर्नुभयो। अब यसरी कुरा गर्दै जाने भने त कुरा लामो र लम्बेला, होइन? हामी चाहिँ एउटा निश्चित समयको पाबन्दीमा छौँ। यहाँलाई कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष धन्यवाद भन्छौँ टिम टेलिभिजनको तर्फबाट।
धन्यवाद सुभाषजी। अब यो कार्यक्रमसँग म एकदमै भावनात्मक रूपमा पनि जोडिएको मान्छे।
मैले यो छुटाएँ, यो कविता, यो कार्यक्रमको नामाकरण गर्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ।
होइन, कस्तो हो भने हाम्रो राम अविकासजीसँग एकचोटि कुरो भयो, सुरुमा उहाँले चलाउनु भयो कार्यक्रम। यो नाम पनि मैले प्रस्ताव गरेका थिएँ, उहाँहरूले मान्नुभयो, उहाँहरूलाई धन्यवाद पनि छ। पछि फेरि सुभाषजीले चलाउनु भयो बिचमा, र फेरि बिचमा ब्रेक भएको थियो, फेरि तपाईँ आउनु भएको छ। यस अर्थमा मलाई चाहिँ अत्यन्त खुसी लागेको छ।
हजुर
यस अगाडि पनि म यही कार्यक्रममा दुई पटक जस्तो आइसकेको हुँ।
हजुर।
फेरि पनि यहाँहरूले आउने र पछिल्ला नयाँ रचनाहरू आदरणीय दर्शकहरू सामु राख्ने अवसर दिनुभयो। म टिम टेलिभिजन परिवार र कार्यक्रम प्रस्तोता तपाईँ सुवास खनालजीलाई समेत हार्दिक धन्यवाद दिन्छु।
लास्टमा अलिकति है, परिवारले पनि टिम टेलिभिजन हेरिराख्नु भएको छ, म्याडम पनि हुनुहुन्छ, उहाँलाई केही भन्नु छ?
हजुर। म्याडमलाई त के भन्नु, अब म्याडमले मलाई लेख्ने एउटा अत्यन्त राम्रो वातावरण मैले उहाँबाट पाएको छु।
हजुर।
उनको प्रेरणा, उनको हौसला चाहिँ सधैँ प्राप्त भइराखोस्, यही भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली आजको लागि म यहीँ अन्त्य गर्न चाहन्छु। मसँग आज निमेष निखिल हुनुहुन्थ्यो। अर्को हप्ता अर्का सर्जकसँग पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोस् टिम टेलिभिजन र अन्त्यमा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।